राजनीतिक दल अथवा सरकारहरूले चाहिँ आफ्नो स्वार्थ अनुसार त्यस्तो अध्यादेश ल्याउने विगत छ। अध्यादेशलाई यिनीहरू चरम रूपमा दुरुपयोग गर्ने, आफ्नो हुँदो गर्ने, आफ्नो हुँदो भयो भने त्यसको जय जयकार गर्ने, आफ्नो नहुँदो बित्तिकै त्यसलाई दुत्कार्ने। 21औं शताब्दीमा सुकुम्बासी बस्तीबाट पनि हामीहरूले चाहिँ बेदखल हुनु पर्यो। कथा दोहोरिनेछ, यो रोइलो र रोदनहरू जारी रहनेछन्। होइन, म त एकदम डराएको छु। पुर्खाहरूले धेरै मेहनत गरेर यो देश चाहिँ जोगाएका थिए, बचाएका थिए। प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ। सुरुमा त प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि मुलुक भ्रमण नगर्ने अरे भन्ने हल्ला चाहिँ हामीले बजारमा सुनेका थियौँ। जबसम्म उनले राजीनामा दिनु पर्दाको कारण बाहिर आउँदैन तबसम्म अनुमान मात्रै हो। अनुमानमा के बोल्ने यत्रो प्राडाले। जुन प्रतिस्पर्धाको विधि भनिरहेछ, संसारमा यसरी राजदूत नियुक्त गर्ने विधि कमसेकम मैले चाहिँ सुनेको छैन। त्यस्तो नहुनु पर्ने हो। मेरो विचारमा त्यो वैज्ञानिक तरिका पनि होइन, त्यसरी हुँदा पनि हुँदैन। भोलि चार पाँचवटा विषयहरू आज मलाई दिनुभएको छ यहाँ मित्रहरूले, त्यसमा केन्द्रित भएर म आफ्ना विचारहरू राख्नेछु। यसो गऱ्यो भने वास्तवमा सजिलो पनि हुन्छ, यो जथाभावी जानुभन्दा निर्दिष्ट विषयमा जानु सहज पनि हुन्छ। त्यसमा पहिलो विषय चाहिँ अध्यादेश नै छ। नियमित संसद नचलेको बेला सरकारले आफ्नो आवश्यकता अनुसार कानुनको प्रारम्भिक मसौदा जस्तो दस्तावेजको रूपमा आउने सामग्रीलाई सामान्यतया अध्यादेश भनिन्छ। यो कानुनी भाषा होइन, खालि मैले त्यसको सार मात्रै खिचेको। कानुन सरह त्यसलाई चाहिँ एक्सनमा लगिन्छ र हाउस चलेको निश्चित अवधिभित्र हाउसद्वारा त्यसलाई चाहिँ पारित गरिसकेपछि त्यो स्वतः कानुनमा रूपान्तरित हुन्छ। त्यस्तो प्रक्रियालाई चाहिँ अध्यादेश भनिन्छ। सामान्यतया आवश्यकता र औचित्यको आधारमा त्यस्तो अध्यादेश ल्याइने हो, तर नेपालमा चाहिँ सामान्यतया त्यसको ठ्याक्कै उल्टो अभ्यास छ। राजनीतिक दल अथवा सरकारहरूले चाहिँ आफ्नो स्वार्थ अनुसार त्यस्तो अध्यादेश ल्याउने विगत छ र विगत समयमा यदा कदा राष्ट्रपतिहरूले त्यसलाई होल्ड गरेर राख्ने यस्तो पनि देखिन्छ र यो विषयमा राष्ट्रपतिहरू प्राय विवादित हुने यस्तो खालको विगत पनि छ। विगत कालमा विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि नागरिकता विधेयकमा यस्तै भएको थियो। विद्यादेवीले त्यसलाई होल्डमा राखेको थियो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल नियुक्ति भएर आइसकेपछि विद्यादेवीको नाम काटेर तल रामचन्द्र पौडेल लेखेर सदर गरिदिएको पनि अनुभव छ। यो हिसाबबाट हेर्दाखेरि अध्यादेशलाई यिनीहरू चरम रूपमा दुरुपयोग गर्ने, आफ्नो हुँदो गर्ने, आफ्नो हुँदो भयो भने त्यसको जय जयकार गर्ने, आफ्नो नहुँदो बित्तिकै त्यसलाई दुत्कार्ने, भत्सर्ना गर्ने, विरोध गर्ने, उत्ताउलिने यस्तो अभ्यास चाहिँ व्याप्त छ हामी कहाँ। यही कारण हो जसले गर्दाखेरि अध्यादेश प्राय बदनाम छ र यो चोटि पनि त्यस्तै कुरा भएको छ। एकातिर बोलाउन लागि संसदीय बैठकलाई स्थगन गरिएको छ, अर्कातिर हतार हतारमा अध्यादेश ल्याउने कुरा चाहिँ भएको छ। आजको पत्रपत्रिकाहरूमा अध्यादेशमा समावेश भएका विषयवस्तुहरू के थिए भन्ने कुरा उल्लेख पनि गरिएको छ। शिक्षा सम्बन्धी ऐनको कुरा पनि छ, सहकारीको कुरा पनि छ। अब खास गरिकन जो राजनीतिक नियुक्ति पाएका 1200 जति पदाधिकारीहरू हुन् त्यसलाई पनि मध्यनजर गरेर यो ल्याइएको हो कि भन्ने, अर्थात् राजनीतिक नियुक्ति सम्बन्धी विषय पनि त्यहाँ परेको देखिन्छ। मूलत 5-6 वटा उडाउने र लोकतन्त्रको यति तल्लो तहको अभ्यास मलाई लाग्छ अफ्रिकी देशहरूमा त म भन्न सक्दिनँ, तर अन्य मुलुकहरूमा यस्तो भएको मलाई अहिले हेक्का छैन। हामीले लोकतन्त्र भनेका छौँ, ठुल्ठुलो त्याग बलिदान भनेका छौँ, यावत कुराहरू भएको छ, तर हाम्रो आचरण र अभ्यास चाहिँ यस्तो छ। मैले सधैँभरि आचरण र अभ्यासमा अनुशासनमा जोड दिने गरिआएको छु। जबसम्म त्यो हुँदैन तबसम्म हामीले कुनै पनि लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ। अभाव, अप्ठ्यारो, द्वेष, ईर्षा ती कुराहरू चाहिँ समाजमा व्याप्त हुन्छन्। फलस्वरूप दिगो शान्ति हुन सक्दैन। दिगो शान्ति भएन भनेदेखि हामी समृद्धिमा जान सक्दैनौँ, हाम्रो भविष्य सुनिश्चित हुँदैन, हामीले सुखको बारेमा कल्पना गर्न सक्दैनौँ। हाम्रो जीवन त जे होला जे होला, तर भोलिको पिँढी समेत यही समस्याबाट, यही रोगबाट चाहिँ आहत हुन्छ। त्यसो भएको हुनाले हामीले अब यो अहिले जो मिडियाको जुन सिस्टम आएको छ, यति सिस्टमले गर्दा हामीले यति पनि भन्न पाएका छौँ। होइन भनेदेखि कथित मूल प्रवाहका भनिएका मिडियाहरूको हातमा समाचार पनि केन्द्रित थियो, विचारहरू पनि केन्द्रित थिए। उनीहरूले त्यसलाई मुठीमा राखेर खालि प्रायोजित विचारहरू मात्रै तल जान दिने, प्रायोजित विचार तल गयो भने त्यस प्रकारले संप्रेषित भएको विचारबाट निर्दिष्ट जनसमुदाय र बौद्धिकहरू पनि त्यस्तै हुने, कुण्ठित हुने र उनीहरूबाट गल्ती हुने, गल्ती दोहोरिने खतरा प्रचुर हुने र त्यही कुरा पटक पटक यो देशमा भइआएको फल आज हामीले भोगिआउनु पर्यो। 21औँ शताब्दीमा सुकुम्बासी बस्तीबाट पनि हामीहरूले चाहिँ बेदखल हुनु पर्यो, बेरोजगार हुनु पर्यो र जीवन पद्धति झन् पछि झन् सुखद होला भन्दा झन् पछि झन् चाहिँ कष्टकर हुने यो कुराको नियति चाहिँ हामीले बेहोर्नु पर्यो। वास्तवमा लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत नागरिकहरूको यो जीवन पद्धति भनेको अस्वीकार्य कुरा हो। नागरिकहरूले एक मुठी खानको लागि, एक आङ लाउनको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि, शिक्षाको लागि तडपिनु भनेको त्यो लोकतन्त्र अनुकूलको कुरा होइन। यो परिवेशमा लोकतन्त्र कहिले पनि सबलीकृत भएर चाहिँ जाँदैन। त्यसकारण म अपेक्षा गर्छु सरकारले यो सब कुरामा ध्यान पुर्याउनेछ, यी सब कमी कमजोरीलाई हटाउनेछ, त्यसपछि मात्रै उसको दुई तिहाईको औचित्य पुष्टि हुनेछ। होइन भने कथा दोहोरिनेछ, यो रोइलो र रोदनहरू जारी रहनेछन्, हामीहरूले केही पनि पाउने छैनौँ। केही पनि नपाउने कुरामा हामीले लड्नु डुड्नुको पनि केही अर्थ छैन। यति भनेर म विश्राम लिन चाहन्छु र के अपेक्षा गर्छु भने यसमा थप प्रश्नहरू केही पनि छैनन्। डाक्टर साहेब अर्को सेसनको लागि आइसक्नु भएको छ, अर्को हप्ता हामीहरू भेट्ने नै छौँ। अहिले चाहिँ म विश्राम लिन्छु।
डाक्टर साहब,
नमस्ते।
तपाईँ कुन देशको
अहिले जसरी 5वटा अध्यादेश पुर्याइएको छ नि राष्ट्रपति कार्यालयमा, यो वास्तवमा यो जायज छ यो सरकारले ल्याएको यो अध्यादेश?
तपाईँ?
यो जायज छ, तर यसको आशय चाहिँ राजनीतिक जस्तो लाग्छ मलाई र राजनीतिक विषयमा हामीले जानु आवश्यक छैन। भन्दाखेरि उनीहरू यो नागरिकको लागि भन्छन्, हाम्रो विचारमा यो राजनीतिक हो। संसद हुँदाहुँदै संसद बोलाइसकेको पनि अवस्थामा त्यसलाई रोकेर अध्यादेशको बाटो जानु चाहिँ हिजो केपी ओली शैली विरुद्धमा बोल्नेहरूको लागि सुहाउने कुरा पनि होइन र भोलिको परम्पराको लागि पनि उपयुक्त हुँदैन। त्यसकारण मैले अघि भने एक खालको विचार विमर्श गरेर ल्याउनै पर्ने अवस्थाको भए त्यसरी ल्याइदिएको भए त्यो सहज हुन्थ्यो। त्यसो नगरेको अवस्थामा त यो मैले लेख्दाखेरि विवादित नै हुन्छ।
हिजोका विगतका सरकारहरूले पनि त यसै गरी अध्यादेशहरू ल्याइरहेका थिए। अहिलेको बहुमतको सरकारले पनि यसरी एउटा अध्यादेश ल्याएर प्रतिपक्षहरूको त्यो आलोचना नखानलाई पनि त गरे हुन सक्छ नि त।
अब हिजोकाले गरेका थिए अनि हामी पनि गर्छौँ भन्नुको त त्यत्रो अर्थ हुँदैन। हिजो गरेका थिए, त्यो आलोचित थियो, त्यो विवादित थियो, त्यसकारण त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। अहिलेको पक्ष चाहिँ त्यो हुन्छ। हिजोको गल्ती दोहोऱ्याउने हो भने त अहिलेको केही औचित्य भएन नि।
डाक्टर साहब, यो कुराले अर्को कुरो तान्यो कि जस्तो 1200 जति चाहिँ राजनीतिक नियुक्ति छ होइन, सबै संवैधानिक निकायहरूमा हरेक क्षेत्रमा अब सबै अध्यादेशमा त्यो 5वटा अध्यादेशमा समेटिया छ। अब साँच्चीकै राजनीतिक नियुक्तिलाई अनि यो सरकारले थामेर राख्नु आवश्यक छ त?
होइन, आवश्यक छैन होला, त्यो नैतिक प्रश्न हो।
खुल्ला प्रतियोगिता छैन?
उनीहरू कानुनी हिसाबले 4 वर्ष 5 वर्ष भनेर नियुक्त भएका हुन्छन्। हामीले अघि पनि कुरा गरिहाल्यौँ नियुक्ति कसरी हुन्छ। अब यो विषय अदालतले नै चाहिँ फर्सेट गरे पनि हुन्थ्यो, अदालत पनि अहिले कोपित जस्तो मलाई लाग्छ, प्रधान न्यायाधीशको नियुक्ति पनि यहीँ जस्तो लाग्छ। अब संवैधानिक परिषदको स्थिति पनि हामी जम्मैलाई थाहा छ, त्यहाँ राज्यको बहुमत पुग्दैन, त्यसबाट पनि उनीहरू आत्तिएको जस्तो पनि देखिन्छ। यी सबै कुरा त पुरानै हुन्, त्यो पुरानो कुरालाई दोहोऱ्याउनुको त के अर्थ हुन्छ र? यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भन्ने छु मैले चाहिँ।
डाक्टर साहब, योभन्दा अगाडि एक हप्ता अगाडि युरेनियमको विषयमा निकै चर्चा भयो, सामाजिक सञ्जाल लगायत डिबेटहरू पनि भयो। यो युरेनियमको विषयमा जुन चर्चा भएको छ यो विषयमा त तपाईँले केही बोल्नु भएन जस्तो लाग्यो।
बोलिसक्नु छ र भनेको, किनभने युरेनियम जहाँ छ त्यो क्षेत्रमा पूर्ववर्ती राजाको सरकारले विदेशीहरूलाई प्रवेश निषिद्ध गरिदिएको थियो। अब अहिले उनीहरूको चाहिँ त्यहाँ सैनिक क्याम्प बस्न थाल्यो भन्ने छ। यस्तो कुरामा म जस्तो सानो मान्छेले कसरी बोल्न सक्छु र प्रश्न गरेको भाइहरूले?
होइन, हजुरको धारणा आम जनताले अपेक्षा राख्छ नि त सकारात्मक।
होइन, म त एकदम डराएको छु। पुर्खाहरूले धेरै मेहनत गरेर यो देश चाहिँ जोगाएका थिए, बचाएका थिए। जुन क्षेत्रमा युरेनियम भनिएको छ त्यो क्षेत्रमा सैनिक उपस्थिति भनेको नेपालमाथि युद्ध निम्त्याउने कुरा हो र यो चाहिँ हामीले चाहिँ खाडीमा देखिराखेका छौँ। वैकल्पिक अर्थतन्त्र खाडीमा थियो, दुबईमा जे थियो, कतारमा जे थियो, विश्वको लागि वैकल्पिक अर्थतन्त्र हाम्रा 20 लाख नेपालीहरू त्यहाँ थिए। आज इरानले कसरी छक्का छुटाइदियो त? त्यहाँबाट पनि नसिक्ने। अनि संवेदनशील क्षेत्रमा चाहिँ युरेनियमको नाममा चाहिँ सैनिक गतिविधि बढाउने हो भनेदेखि दुर्गा प्रसाईले भनेकै छ त्यही दिन काठमाडौँ रहँदैन। सबैको काठमाडौँ नराख्ने चाहना हो भने पनि मेरो चाहिँ त्यो चाहना छैन, त्यसकारण म नबोलेको हुँ।
डाक्टर साहब, अब अहिलेको चर्चित एउटा विषय छ कि जस्तो प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ भारत मित्र राष्ट्र भारतले निमन्त्रणा गर्न आउँदैछ, त्यहाँको विदेश केही निकाय चाहिँ यहाँ समन्वय गर्न आउँदैछ भन्ने कुरा छ, चासोको रूपमा हेरिरहेको छ दुई देशबिचको कुरा। यो मित्र राष्ट्र भारतको यो नयाँ सरकारको भ्रमणको विषयमा कुराकानी चाहिँ के भन्नु छ?
डाक्टर साहब, मैले यहीमा थपेँ, जस्तै अमेरिकी विदेश मन्त्री नेपाल आएर छलफल गर्ने भन्ने विषयलाई चाहिँ कसरी लिनु भएको छ? ठ्याक्कै यो पटक अलिकति तयारी छ क्या अमेरिकाको चाहिँ?
अब त्यसमा चाहिँ मैले के भनेको छु भनेदेखि उनीहरूले हामीलाई यसो नगरेको राम्रो। बिहान पनि मैले एउटा माध्यममा बोलाएको थिएँ, त्यति बेला चाहिँ रको चिफ 12 बजे प्रोटोकल मिचेर केपी ओलीको निवासमा पुगे, त्यसपछि मध्यावधिको कुरा आयो भन्ने भयो। मैले चाहिँ के भनेको छु भने यो विधिबाट उनीहरूले आउने जाने गर्दा नेपाली जनतामा चाहिँ एक किसिमको अन्यल र आशंका बढ्छ, त्यसपछि मित्र राष्ट्रप्रतिहरूको हाम्रो धारणा नकारात्मक हुन पुग्छ। यस्तो हरकत तिमीहरू किन गर्छौ भनिदिएको छ मैले चाहिँ। कहिले भारतको भनेको छ, कहिले चिनको भनेको छ, कहिले अमेरिका भनेको छ। अनि फलस्वरूप हामी चाहिँ बिगार्ने, आफै गाली गर्ने मित्र राष्ट्रलाई, यो हाम्रो अभ्यास छ। त्यसकारण हाम्रो यो समस्यालाई उनीहरूले बुझिदिए, उपयुक्त कूटनीतिक माध्यमबाट त्यो सम्बन्धका चाहिँ सूत्रहरू परिचालन गरिदिए त्यो राम्रो हुन्थ्यो। नेपाल र नेपालीको दृष्टिकोणबाट चाहिँ म यो भन्छु। अब उनीहरूलाई चाहिँ किन यसो गर्नु परेको, अब भर्खरै अमेरिकाको एउटा अर्को प्रतिनिधि आएको भन्ने पनि म सुन्थेँ, फेरि किन यो सब गर्नु पर्यो, के छ त्यस्तो यहाँ? यो हिसाबले यस्तो कुरामा संयमित भएको मैले देख्दाखेरि चाहिँ राम्रो हो। तर अब उनीहरू उनीहरू हुन्, हामीहरू हामीहरू हौँ, हामीले भनेर केही पनि हुँदैन। त्यसै कारण मैले भनेको छु यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ, सुरुमा त प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि मुलुक भ्रमण नगर्ने अरे भन्ने हल्ला चाहिँ हामीले बजारमा सुनेका थियौँ। हामीलाई प्रसन्नता भएको थियो, किनभने नयाँ सरकार जब आउँछ उनीहरूको पहिलो एजेन्डा विदेश भ्रमण हुन्छ, दोस्रो एजेन्डा चीन कि भारत भन्ने हुन्छ। अनि चीन जान्छ भने भारत रिसाउने, भारत जान्छ भने चीन रिसाउने। योचोटि पनि प्रधानमन्त्रीको भारत भ्रमण हुने भयो, अमेरिका रिसायो भन्ने मैले सुने। भ्रमण गर्ने हामीहरू, रिसाउने खुसाउने उनीहरू किन? यो हास्यास्पद कुरा हो। योबाट हामीले चाहिँ सन्तुलित हुनु राम्रो हुन्छ। अब उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो सीमावर्ती क्षेत्रमा जस्तो हाम्रो भन्सारका कुराहरू जोडिन्छ, आम त्यो भन्सार सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले वारपार गर्ने कुरामा आवजात गर्ने सामग्रीहरू, दैनिक उपभोग गर्ने सामग्रीहरू सहज रूपमा चाहिँ पाउन सकेका छैन भन्ने कुरा छ। यसलाई चाहिँ सरकारले कसरी टार्नु पर्ला यो प्रक्रिया?
अब यो 100 वाला कुरा चाहिँ 2016 सालको नियम अरे।
हजुर
अब अहिले हामी 2083 सालमा छौँ। अब 16 सालमा 100 रुपियाँ ठुलै पैसा हुन्थ्यो होला, धेरै चिज पनि आउँथ्यो होला। अब अहिले 83 साल पुग्यो, 100 रुपियाँमा त राम्रो खालको कृष्णप्रसाद भट्टराईले खाने लेभलको त पान पनि आउँदैन होला। अब यो यिनीहरूले के गरेको मैले त्यो बुझिनँ एउटा कुरा। अर्को कुरा हाम्रो सीमावर्ती क्षेत्रको रोटीबेटी भन्ने चलन छ। अब मावला जानै पर्यो, ससुराली जानै पर्यो। मावलीले 2000 को कोसेली हालिदियो भने के गर्ने, फ्याल्ने? नयाँ लुगा नै हालिदिएलान्, एउटा सुटै हालिदिएलान्, एउटा जुत्तै हालिदिएलान्, के गर्ने त, नल्याउने? बुद्धिहीन मानिसहरूको हातमा वस्तु गए जस्तो मलाई लाग्छ। अब उनीहरूले किन यसो गरेको, किन उसो गरेको त्यो म भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ म स्पष्ट के भन्न सक्छु भने हामी यसो गर्ने भने उताले पनि यसै गर्छन्। त्यसपछि हाम्रो अदुवा बेच्ने, बेसार बेच्ने, अब मैले सुनेको अहिले चियापत्ती उता बन्द भइसक्यो अरे। अब यस्तो अपरिपक्व यिनीहरू कसरी सोच्छन्, यो बुद्धि यिनीहरूलाई कहाँबाट आउँछ, यिनीहरूलाई कसले मन्त्रणा दिन्छ, म छक्क पर्छु। बाँकी कुरा गर्दै गरौँ ल, डाक्टर साहब आइसक्नु भएको छ।
डाक्टर साहब, अन्त्यमा जाँदा जाँदै के अब अलिकति
डाक्टर साहब, तपाईँ कुन देशको राजदूत बनेर जाँदै हुनुहुन्छ? तपाईँ कुन देशको राजदूत बनेर जाँदै हुनुहुन्छ?
योग्य क्षमतावानलाई राजदूत बनाउनेले डाक्टर साहब, अब तपाईँको कुन
प्रतिस्पर्धाबाट।
होइन, यो त मैले धेरै भनिसकेँ नि त। राजदूत म प्रोफेसर हुँ होइन, प्रोफेसर भनेको राजदूतभन्दा एक तह माथि हुन्छ। मैले किन राजदूत हुनुपर्ने,
तपाईँको इच्छा छ नि राजदूत बन्ने? तपाईँको इच्छा छ नि राजदूत बन्ने?
किन इच्छा हुने मलाई?
माओवादीले पनि बनाएनन्, एमाले पनि बनाएनन्, अब यो त।
तपाईँ सत्तासँग सधैँ रिसाउनु भयो क्या डाक्टर साहब?
त्यस्तो मात्रै होइन, बहिनी चाहिँ अहिले परराष्ट्र मन्त्री भयो भने बहिनीले पनि बनाउँदैन। हामीलाई थाहा छ नेपालको चलन यही हो।
डाक्टर साहब, यो गृहमन्त्री सुदन गुरुङको राजीनामालाई जुन फिर्ता दिए भनेर जो आन्दोलनहरू भइरहेको छ नि, तर सरकारले छानबिन समिति बनाउन ढिलाइ गरिरहेको छ क्या, यो के हो के हो भनेर अन्यलतामा लैरहेको, गृहमन्त्री अहिले नियुक्ति नगरिएको विषयलाई के भन्नुहुन्छ ठ्याक्कै?
अब त्योभन्दा पनि गृहमन्त्रीले किन राजीनामा दिनु पर्यो भन्ने कुरा महत्त्वको हुन्छ।
जबसम्म उनले राजीनामा दिनु पर्दाको कारण बाहिर आउँदैन तबसम्म अनुमान मात्रै हो। अनुमानमा के बोल्ने यत्रो प्राडाले
डाक्टर साहब, यो जस्तो भूमिहीनका विषयमा सरकारले जुन नीति ल्याइरहेको छ अहिले लगत सङ्कलन गर्ने 2 हप्ताको होइन, यो सम्भवतः यसलाई चाहिँ मूर्त रूप देला सरकारले, भूमिहीनहरूको मुद्दा पार लाग्ला?
पार लाग्छ। किनभने जस्तो यो बागमतीमा पनि जम्मा 23 जना मात्रै सुकुम्बासी भन्ने छ, अब भने त्यो त नाम मात्रको सङ्ख्या भयो नि। त्यतिलाई त विकल्प पनि दिन सकिन्छ, रोजगारी पनि दिन सकिन्छ, बन्दोबस्त पनि गर्न सकिन्छ। यहाँ त अथाह सङ्ख्या भयो भने नै गाह्रो हो। त्यसकारण यदि सरकारले वैज्ञानिक तरिकाले वास्तविक सुकुम्बासीको चाहिँ खोजी नीति गर्यो भनेदेखि त्यो असम्भव छ। किन हाम्रो त भूमि त कति छ कति छैन अहिले। तर चाहिँ अब म ठ्याक्कै रत्नपार्कमै बस्ने भन्ने लिट्टी कस्यो भने चाहिँ त्यो सम्भव हुँदैन। त्यो असम्भव कुरा गर्दा पनि गर्नु हुँदैन, त्यो मिल्दा पनि मिल्दैन।
डाक्टर साहब, अन्त्यमा तपाईँलाई मैले सोधेँ कि यो जस्तो अहिले नयाँ सरकारले जुन नीति ल्याएको छ राजदूतहरूका लागि चाहिँ खुला प्रतिस्पर्धाबाट लैजाने, अगाडि पनि दोहोऱ्याउनु भएको छ होइन, यदि यहाँले पनि त्यो निवेदन दिनुहुन्छ अब लागि
अन्त्यमा म कुनै पनि पदमा निवेदन दिएर जान्न र राजदूतको नियुक्ति चाहिँ लोकसेवाको प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन। राजदूत भनेको सरकारको नीतिलाई विदेशमा लैजाने सूत्र हो, त्यस्तो सूत्र प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन।
यहाँहरू दक्ष व्यक्तिहरूलाई कसरी छान्ने त त्यसो भए सरकार?
उनीहरूको पर्फर्मेन्स छ नि त, लेखन हुन्छ, अभिव्यक्ति हुन्छ, सोसियल अडिटिङ हुन्छ, उनीहरूको हैसियत हुन्छ, हुँदैन? मन्त्री चाहिँ त्यसरी बनाउन सकिने अनि राजदूत त्यति सोसियल एडिट, पोलिटिकल अडिट गर्ने क्षमता पनि हाम्रो राज्यसँग छैन। त्यो छ होइन, त्यो छ।
यहाँ दुई शब्द हुनुहुन्छ त्यसो भए।
अब जुन प्रतिस्पर्धाको विधि भनिरहेछ संसारमा यसरी राजदूत नियुक्त गर्ने विधि कमसेकम मैले चाहिँ सुनेको छैन। त्यस्तो नहुनु पर्ने हो मेरो विचारमा। त्यो वैज्ञानिक तरिका पनि होइन, त्यसरी हुँदा पनि हुँदैन। भोलि प्रतिभाको आधारमा ठ्याक्कै यो सरकारको विपरीत धारणा राख्ने, विपरीत सोच राख्नेहरूले मात्रै ड्याम कि ड्याम लोकसेवा पास गरिदियो भने तिनीहरूले यो सरकारलाई कसरी प्रतिबिम्बन गर्छन् त विदेशमा? यो सम्भव छैन, यो कुनै हुने कुरा पनि हुँदैन। मेरो विचारमा यस्तो हुँदा पनि हुँदैन। तपाईँहरू निश्चिन्त हुनुहोस्।